नेपाल आयल निगम दक्षिण एसियाकै महँगो तेल बेच्दा पनि जहिले घाटामा गइरहनुको कारण के होला? यो प्रश्न निकै लामो समयदेखि उठ्दै आइरहेको छ। जुन प्रश्नको यानि कि आयल निगम घाटामा जानुको एउटा कारण आज हामी तपाईहरुलाई बताउँदैछौँ, ध्यान दिएर सुन्नुहोला। मुखमा हाल्ने मार छैन के जातिलाई घिउ भने जस्तै अर्बौं रुपियाँ घाटामा रहेको निगमले आफ्ना कर्मचारीहरूलाई भने घरमा रङ लगाउन समेत भत्ता दिँदै आएको खुलासा भएको छ। नेपाल आयल निगमले आफ्ना कर्मचारीलाई दिँदै आएको भत्ताको बारे सबै कुरा थाहा पाउनुभयो भने तपाईँ दङ्ग मात्रै होइन, तीन छक्क पर्नुहुनेछ। 3 दिन अगाडि नयाँ पत्रिका दैनिकले प्रकाशन गरेको यो समाचार हेर्नुहोस्। यो वर्ष निगमले भत्ताको नाममा मात्रै 40 करोड 72 लाख रुपियाँभन्दा बढी खर्च गरेको छ। फेरि पनि सुन्नुहोस्, 40 करोड 72 लाख रुपियाँभन्दा बढी। यो देखिने गरी भत्तामा खर्च भएको रकम हो, बाँकी नदेखिने गरी कति हुन्छ होला या कति भयो होला त्यो तपाईँ आफै विचार गर्नुहोस्। खैर, अब लागौँ अर्बौं घाटामा रहेको निगमले कर्मचारीहरूलाई कुन कुन शीर्षकमा कति कति भत्ता बाँड्ने रहेछ त भन्ने कुरा, जसमा सबैभन्दा पहिलो र अचम्मको छ घरमा रङरोगन गर्ने भत्ता। नेपाल आयल निगममा काम गर्ने कर्मचारीहरूले प्रत्येक वर्ष आफ्नो घरमा रङ लगाउने भनेर 4200 देखि 6000 सम्म भत्ता लिँदै आएका छन्। यो वर्ष निगमले यो शीर्षकमा मात्रै 69,95,000 खर्च गरेको छ। यस्तै दोस्रोमा छ उपसमिति बैठक भत्ता। नियमित पदपूर्ति गर्दा र टेन्डर आह्वानको लागि कागजात तयार पार्दा समेत उपसमिति बनाएर भत्ता वितरण हुँदै आएको छ, जुन शीर्षकमा मात्रै निगमले 1 करोड 25 लाख रुपियाँ खर्च गरेको छ। यस्तै तेस्रोमा छ पोसाक भत्ता। सामान्यतया निजामती कर्मचारीहरूले वर्षको एकपटक मात्रै पोसाक भत्ता लिने चलन भए पनि निगमका कर्मचारीहरूले भने असोज र चैतमा गरी दुई पटक लिँदै आएका छन् र यो शीर्षकमा मात्रै 2 करोड 14 लाख 50 हजार रुपियाँ खर्च भएको छ। यस्तै चौथोमा छ महँगी भत्ता। देशमा महँगी बढेको भन्दै आयल निगमले यो वर्षमा आफ्ना कर्मचारीहरूलाई 3 करोड 87 लाख रुपियाँ भत्ता वितरण गरेको छ। यस्तै पाँचौँमा छ यातायात खर्च यानि कि भत्ता। निगमले कर्मचारीहरूलाई यातायात खर्चको नाममा 3 करोड 36 लाख रुपियाँ सकाइदिएको छ। यस्तै छैठौँमा छ औषधि उपचार भत्ता। निगमले बिरामी हुने वा नहुने सबै कर्मचारीहरूलाई औषधि उपचार भत्ता दिँदै आएको छ, जसमा मात्र यो वर्ष 4 करोड 80 लाख रुपियाँ खर्च गरेको छ। यस्तै सातौँमा छ दैनिक भ्रमण भत्ता। निगमका कर्मचारीहरू विदेश जाँदा वा देशभित्रकै विभिन्न डिपोहरूमा अनुगमन गर्दा उनीहरूले भत्ता पाउने व्यवस्था छ, जुन शीर्षकमा मात्रै यो वर्ष 4 करोड 57 लाख 87 हजार 500 रुपियाँ खर्च गरेको छ। यसमा एउटा कुरा क्या अचम्म छ भने नि, निगमका कर्मचारीहरू महिनावारी तलब खान्छन्, सरकारकै पैसाबाट तेल हाल्छन्, सरकारकै पैसाबाट लुगा लगाउँछन्, सरकारकै पैसाबाट आफ्नो घरको रङ पनि लगाउँछन् अनि सरकारकै पैसाबाट विदेशमा हुने कुनै कार्यक्रमतिर पनि जान्छन्। तर त्यहाँ गएको आफ्नो ओहदा हेरी हेरी प्रत्येकले दिनको 15,000देखि 35देखि 40 हजार रुपियाँसम्म भत्ता लिन्छन्, त्यही पनि एक दिनको। क्या गजब छ होइन त? यस्तै आठौँमा छ कार्य प्रोत्साहन भत्ता। यो भनेको चाहिँ राम्रो काम गर्ने कर्मचारीहरूलाई प्रोत्साहन होस् भन्ने हेतुले दिइने भत्ता हो। निगमका कर्मचारीहरूले कतिको राम्रो काम गर्छन् वा गर्दैनन् त्यो थाहा छैन, तर प्रोत्साहन भत्ताको नाममा मात्रै यो वर्ष 3 करोड 5 लाख रुपियाँ खर्च भएको छ। यस्तै नौमा छ हवाई डिपोमा काम गर्नेहरूलाई छुट्टै भत्ता। यो डिपो 24 घण्टा खुला रहने भएको कारण यहाँ काम गर्ने कर्मचारीले छुट्टै रकम भत्ताको नाममा चाहिँ पाउँदै आएको छ र यो शीर्षकमा मात्र यो वर्ष 3 करोड रुपियाँ खर्च भएको छ। यस्तै दशौँमा छ ओभरटाइम भत्ता, जसमा 13 करोड रुपियाँ खर्च भएको छ भने सञ्चालक समिति बैठक भत्तामा 52 लाख रुपियाँ, अनुगमन भत्ता 38 लाख 40 हजार रुपियाँ, फिल्ड भत्ता 6 लाख 60 हजार रुपियाँ र दुर्गम स्थान भत्तामा 55 हजार रुपियाँ खर्च गरिएको छ। यहाँनिर नझुकिनु होला कि यो सबै भत्ताहरू चाहिँ तलब बाहेकको, यसमा सबैको तलब पनि जोड्ने हो भने त अर्बौं रुपियाँ हुन आउँछ। अर्थात् तलबको साथसाथमै नेपाल आयल निगमले हरेक वर्ष यति धेरै शीर्षकमा कर्मचारीहरूलाई भत्ता दिँदै आएको रहेछ। अब तपाईँ भन्नुहोस्, दक्षिण एसियाकै महँगो तेल बेच्दा पनि हाम्रो देशको नेपाल आयल निगम कहिले नाफामा जान नसक्नु कारण के होला?